नेपालको राजनीतिमा नयाँ मान्यता बोकेर हामी अगाडि आएका छौँ। हिजो जुन पार्टीको स्थापना मैले नै गरेका थिएँ 2032 सालमा, जुन पार्टीको बीजारोपण मैले समेत गरेको थिएँ 2035 सालमा, मनमोहन अधिकारी, मदन भण्डारी र म, हामी तीनजनाले 2047 सालमा नेकपा एमाले, त्यसभन्दा पहिले नेकपा माले, त्यसभन्दा पहिले कोअर्डिनेसन केन्द्र, यसै क्रमहरू हुँदै हामी अगाडि बढ्दै आयौँ। 2006 सालमा कर्ण पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, तर पछि गएर त्यो पार्टी दक्षिणपन्थीहरूको हातमा पुग्यो। उनीहरूले पार्टी कब्जा गरे, दरबारमा लगेर बुझाइदिए। फलस्वरूप पुष्पलालले विद्रोह गर्नु पर्यो। पार्टी बनाउने मान्छेले नै, पार्टी स्थापना गर्ने मान्छेले नै, पार्टीको निर्माण गर्ने मान्छेले नै त्यो पार्टीबाट विद्रोह गर्नु परेको नेपालको इतिहास। पुष्पलालले विद्रोह नगर्नु भएको भए नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व झन्डै समाप्त हुने थियो। हामीले पनि सुरुमा पनि विद्रोह गर्नु पर्यो र आज पनि फेरि विद्रोह गर्नु परेको छ। विश्व राजनीतिमा पनि त्यस्तै भएको छ, विश्व कम्युनिस्ट आन्दोलनमा पनि त्यस्तै भएको छ। कार्ल मार्क्सले आफैले पहिलो अन्तर्राष्ट्रिय बनाउनु भयो, पछि अवसरवादीहरूले कब्जा गरे, उहाँले त्यसलाई विघटन गर्नुभयो, दोस्रो अन्तर्राष्ट्रिय बनाउनु भयो, त्यसलाई पनि कब्जा गरे अवसरवादीहरूले, त्यसलाई पनि विघटन गर्नुभयो। तेस्रो अन्तर्राष्ट्रिय रूपमा विश्वका कम्युनिस्टहरू एकताबद्ध अगाडि हुँदै अगाडि बढे। अहिले पनि हामीले विद्रोहको झन्डा उठाउनु पर्ने अवस्था बन्यो। किन हामीले विद्रोह गर्नु पर्यो भन्ने बारेमा मैले धेरै व्याख्या गरिनुपर्ने आवश्यकता छैन। अहिले भर्खरै हाम्रो कलाकार नवीन पौडेलले जुन गीत गाउनु भएको थियो, त्यही गीतमा छर्लङ्ग कुरा प्रश्न पारिएको छ। संविधान च्यात्नेलाई, गणतन्त्र मास्न खोज्नेलाई, सङ्घीयता नचाहिनेहरूलाई, लोकतन्त्रको धज्जी उडाउनेहरूलाई भोट किन दिने? उहाँले उठाएको प्रश्न यही, हामीले पनि उठाएको प्रश्न यही हो। जसलाई संसद नै चाहिएको छैन, जसलाई संविधान नै चाहिएको छैन, संविधानलाई कुल्चिन खोज्नेहरू संविधानका रक्षक होइनन्, भक्षक हुन्छन्। दक्षिणपन्थी शक्तिहरूसँग साँठगाँठ गर्नेहरू गणतन्त्रका हिमायती होइन, बैलगाडाको दर्शनको प्रवर्तक बन्छन्। बैलगाडा बढ चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र ल्याउनका लागि आन्दोलन गर्नु उस्तै उस्तै हो भन्ने ती व्यक्तिहरू कुन मुखले अहिले जनताको माझमा आउनेछन्? त्यसो हुनाले हामीले भनिरहेका छौँ, यो देशको परिवर्तनको अग्रपङ्क्तिमा हामी उभिँदै आएका छौँ। 2046-47 को आन्दोलन होस्, 62-63 को जनक्रान्ति होस्, चाहे शान्ति प्रक्रियाको माध्यमबाट सशस्त्र युद्धमा होमिएका शक्तिलाई राजनीतिको मूल प्रवाहमा समाहित गर्ने कुरा होस्, परिवर्तनका शक्तिहरूलाई एकताबद्ध बनाएर आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने कुरा होस्, यी सबै कुराहरूमा हामीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ। त्यसो हुनाले हामीलाई हाम्रो इतिहासप्रति गौरव छ, गर्व पनि छ। हामीले देशका लागि, जनताका लागि परिवर्तनका कुराहरू उठाउँदै आयौँ।
परिवर्तनको निम्ति राजनीतिक क्रान्ति गर्यौँ, तर अर्को काम बाँकी नै छ अझै पनि। राजनीतिक क्रान्ति त पहिलो कदम हो, किनभने राजनीतिक क्रान्तिका कुरा गरेर मात्र हुँदैन। मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन, कुरा गरेर जनताको पेट भर्दैन, कुरा गरेर जनताले रोजगारी पाउँदैनन्। गफ हाँकेर सेटेलाइटबाट देश जोडिने कुरा छैन, गफ हाँकेर घर घरमा ग्यास चुल्हो जल्नेवाला छैन, गफ हाँकेर रेल चल्नेवाला छैन, गफ हाँकेर पानी जहाजको यात्रा हुनेवाला छैन, गफ हाँकेर जनतालाई मूर्ख बनाएर राजनीति गर्छु भन्ने ठान्ने तत्त्वहरू पनि हामीमा छन्। हो, तिनीहरूका त्यस्तै त्यस्तै प्रवृत्तिको हामीले आलोचना गर्यौँ, रोक्न खोज्यौँ, सुधार्न खोज्यौँ, पार लागेन। पार नलागेपछि हामीले विद्रोह गर्नु पर्यो, विद्रोहको झन्डा बुलन्द गर्नु पर्यो। विद्रोह गरेको हुनाले संविधान बाँच्यो, विद्रोह गरेको हुनाले गणतन्त्र जोगियो, विद्रोह गरेको हुनाले सङ्घीयता अहिले पनि चलिरहेको छ, विद्रोह गरेको हुनाले लोकतन्त्रले सास फेर्न पाएको छ। त्यसो हुनाले आदरणीय जनसमुदायहरू, जसले संविधान मास्न खोज्यो त्यसलाई प्रतिगामी भनिन्छ। प्रतिगामीको मतियार होइन, प्रतिगामी तत्त्व नै भन्ने हो भने त्यो नेकपा एमाले हो र त्यसको नेता केपी ओली हो। त्यसो हुनाले त्यो पार्टीले चुनाव माग्नेमा भोट माग्ने अधिकार राख्दैन। उनीहरूको सूर्य चिन्ह पनि अब त ग्रहण लागेर काम नलाग्ने खुइलिसकेको छ, त्यसको बारेमा चर्चै गर्नु जरुरी पनि छैन। अब सबैतिर चम्किरहेको छ कलम चिन्ह। त्यही कलम चिन्ह लिएर हामीले अभियान सुरु गरेका छौँ। राष्ट्रिय सभाको चुनावमा हामीले पहिलो विजय हासिल गरेका थियौँ। कलमलाई जिताएर सूर्यलाई पछारेर हामीले नयाँ कीर्तिमान कायम गरेका थियौँ। दोस्रोचोटि फेरि हामीले राष्ट्रिय सभाको 19-20वटा सिटमा अर्को सफलता हासिल गर्यौँ। सबै ठाउँमा एमाले हार्दै गयो। हामी लगायतका गठबन्धन दलहरू हामीले लिएको कलम चिन्हले जित्दै गयो। त्यसो हुनाले कलमको बारेमा आज जनताले धेरै बुझिसकेका छन्, तर पनि बुझाउनु जरुरी छ, किनभने गठबन्धन भएको ठाउँमा धेरै पार्टीका उम्मेदवार हुन्छन्। जुन उम्मेदवार छन् त्यही छापमा चिन्ह लगाउनु पर्छ। उदाहरणका लागि काठमाडौँको महानगरपालिकाको मेयर उपमेयरमा, मेयरमा काङ्ग्रेसको उम्मेदवार, उपमेयरमा हाम्रो पार्टीको उम्मेदवार, त्यसै गरी ललितपुर महानगरपालिकामा मेयरमा कङ्ग्रेसको उम्मेदवार, उपमेयरमा माओवादी केन्द्रको उम्मेदवार। तर यस महालक्ष्मी नगरपालिकामा हामीले कसैसँग गठबन्धन भएको छैन। यस अर्थमा हाम्रा उम्मेदवारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो। मेयरमा सरी सूर्यलाई अस्वीकार गरेर बानी बसेको, उहिले पनि मैले ल्याएको यो वास्तवमा ल्याएको मैले नै हो। सूर्यलाई अस्वीकार गरेर कलममा चिन्ह लगाएर तपाईँले जिताउनका लागि सबै हाम्रा उम्मेदवारहरूलाई अझै भन्न सकिन्छ, उम्मेदवारको सङ्ख्या फरक फरक होला, तर मैले विभिन्न ठाउँमा नारा लगाउने गरेको छु। सात कलम सात छाप, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। प्रत्येक वडामा 7 जना उम्मेदवार हुन्छन्, 5 जना वडाका सदस्य हुन्छन्।
एउटा वडाध्यक्ष, 4 जना वडा सदस्य अनि मेयर उपमेयर हाम्रो तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ नकुल थापा, नाम भन्दै जानुहोस्। हामीले उपमेयरमा सहमति हुन्छ कि भनेर उम्मेदवारी दिएनौँ। अहिलेसम्म सहमतिको निम्ति हामी कोसिस गरिरहेका छौँ। यही सहमतिका लागि नै हामीले उपमेयर पदमा दावा नगरेर छोडेको हो। गोदावरीमा त्यही ढङ्गले सहमतिको निम्ति हामीले कोसिस गरेका छौँ। सहमतिका लागि हामीले गोदावरी होस् या महाङ्काल होस् या अरू कुनै पालिकाको, महानगरपालिकाको कुनै उम्मेदवार होस्, अन्तिम समयसम्म पनि यदि तालमेल मिल्छ भने, आवश्यकता पर्छ भने हाम्रा साथीहरूले छोड्न तयार हुनुपर्छ। सम्झाउनु होला, किनभने पदको निम्ति आसक्त हुने मान्छे होइनन्। हिजो पदको निम्ति आसक्त हुनेहरू थिए। अब हामीले एक नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी बनाइसकेपछि र त्यसले न्यायको, समानताको अनि विकासको र समृद्धिको चारवटा उद्देश्यलाई अगाडि सारेर हामीले अगाडि सारेको यो जुन हाम्रो चिन्ह हो कलम, यो कलमले न्यायको आवाज बुलन्द गर्छ, यो कलमले समानताको सन्देश दिने गर्दछ, यो कलमले विकासको गतिलाई तीव्र बनाउँछ र यो कलमले नै आम जनतालाई समृद्धि उपलब्ध गराउने सङ्कल्प गर्दछ। अहिले मलाई खुसी लाग्यो हाम्रो मेयरका उम्मेदवार भोला थापा, नकुल थापा, नाम पनि बिर्सिँदो रहेछ। तपाईँहरूलाई आफ्नो ठाउँको कण्ठ छ, मेरो पनि आफ्नो वडाको कण्ठ छ, सीता पराजुली भन्यो भने 32 नम्बर वडाको। उहाँको कुरा सुन्दाखेरि म त दङ्ग परेँ। अनि मैले सोधेँ, होइन पहिले उहाँ नगरपालिकामा हुनुहुन्थ्यो कि क्या हो भनेर सोधेँ मैले। किन नहुनु नि, वडाध्यक्षको उम्मेदवार भएर जितेर जनताको सेवा गरेर अनि त्यसपछि अनुभव हासिल गरेर एक एक सबै चिजहरूको भित्रका कमी कमजोरीहरूको जानकारी हासिल गरेर के के गर्न सकिन्छ भन्ने दिमागमा सारा योजना बनाएर अगाडि बढ्नुभएको परिपक्व व्यक्ति हुनुहुन्छ भनेपछि म त दङ्ग परेँ। अरू ठाउँमा हामीले हाम्रो उम्मेदवारको परीक्षा गर्नुहोला भन्नु पर्थ्यो, यहाँ उम्मेदवारको त परीक्षा भइसकेको रहेछ। त्यस हुनाले नकुलजीलाई विजयको मेरो अग्रिम शुभकामना छ र त्यसै गरी उहाँको सिङ्गो टिमलाई पनि विजयको अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँले यो नगरपालिकाका राम्रा पक्षहरू, यी नगरपालिकामा गर्नुपर्ने कामहरू, नगरपालिकाका जनताका नसनाडीहरू यी सबै छाम्नु भएको छ र बुझ्नु भएको छ। त्यस हुनाले तपाईँले एक एक कुरालाई राम्ररी व्याख्या र विश्लेषण गर्न सक्नुहुन्छ। हिजो काममा कहाँ त्रुटि भए, के के विकृतिहरू देखिए, के के गर्नुपर्ने थियो, यसको पुरै योजना अगाडि सार्नुपर्छ। कुनै मान्छेले कुनै घर बनाउन चाहन्छ भने सबभन्दा पहिले उसँग नक्सा हुनुपर्छ। त्यो नक्सा भयो भने नक्साको डिजाइन बमोजिम नै तपाईँ घरको तला थप्दै जानुहुन्छ, कोठा निकाल्दै जानुहुन्छ। नगरपालिकाको पनि विकास गर्नका लागि त्यस्तै नक्सा बनाउनुपर्छ, त्यसलाई मास्टर प्लान भनिन्छ। त्यो मास्टर प्लान बनाउनका लागि तपाईँले यहाँ कतिवटा वडा छ? 10वटा वडा, दसैँ वडाका जनताका चाहनाहरू के छन्, साझा कुराहरू के के हुन्, नभई नहुने कुरा के के हुन्, सबभन्दा पहिले नभई नहुने कुरामा ध्यान दिनुपर्छ। पिउने पानीको कुरा आयो, शिक्षाको कुरा आयो, स्वास्थ्यको कुराहरू पनि त्यसै गरी बाटाघाटाले जोड्नुपर्ने कुरा आयो। अहिले बाटो यहाँसम्म त राम्रै बनेको छ, यो बाटोलाई परसम्म काभ्रे जोड्नका लागि पनि जोडिसकिएको छ क्या हो, काभ्रेपट्टि बाँकी छ। निकै राम्रो सम्भावना भएको यो पालिका हो। यो नगरपालिका अत्यन्तै राम्रो सम्भावना भएको, तर सुरुमै नगरको रूपरेखा तयार नभएको हुनाले साना साना बाटाहरू राम्रो प्लानिङ नभएको हुनाले, टाउन प्लानिङ नभएको हुनाले धेरै गाह्रो, दमकल पुग्न पनि गाह्रो, एम्बुलेन्स जान पनि गाह्रो, मान्छेका दुईटा गाडी ओहोरदोहोर गर्न पनि गाह्रो। तर अब नयाँ बनाउने बस्तीहरूको बारेमा तपाईँले समयमा ध्यान पुर्याउनु पर्छ। साना साना बालकहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि साधारण परिवारका मान्छेहरूका बच्चालाई गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्नका लागि नगरपालिकाले विशेष ध्यान दिनुपर्छ। सामान्य परिवारहरू, गरिब परिवारहरू, तिनीहरूको स्वास्थ्य उपचारको लागि नगरपालिकाले विशेष ध्यान दिनुपर्छ। बुढापाका व्यक्तिहरू, प्रौढ व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, जसलाई हिजो 51 सालमा मै प्रधानमन्त्री मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा म उप प्रधानमन्त्री थिएँ, त्यतिखेर नै बुढापाकालाई भत्ताको सुरुवात हामीले गरेका थियौँ। आज अरूले जस लिन खोजिरहेका छन् तिनीहरूलाई अत्तो पत्तो पनि थिएन। त्यस हुनाले गफाडीले गफाक्लान्, नपत्याउनु होला। बुढापाकालाई भत्ता दिने, एकल महिलालाई भत्ताको व्यवस्था गर्ने, अपाङ्गतालाई भत्ताको व्यवस्था गर्ने, आफ्नो गाउँ आफै बनाऊ अभियान अगाडि बढाउने, 900 अभियान सुरु गर्ने, 60,000 सुकुम्बासीलाई जग्गा वितरण गर्ने, म प्रधानमन्त्री भएको बेलामा जनता आवास कार्यक्रम अगाडि बढाउने अनि मुस्लिम र दलितका छोराछोरीहरूलाई पढ्नका लागि विशेष प्रबन्ध गर्ने, बाल पौष्टिकको बच्चाहरूलाई पौष्टिक तत्त्वहरू दिने कुराको निम्ति विशेष योजना बनाउने, गर्भवती महिलाहरूका लागि त्यसै गरी पौष्टिक तत्त्वको बन्दोबस्त गर्नेदेखि लिएर धेरै यो देशको समग्र विकासको सन्दर्भमा सिङ्गो देशलाई कसरी विकासको बाटोमा लिएर जाने हो, जलविद्युतको विकास कसरी गर्ने हो, हाम्रा राजमार्गहरू कसरी बनाउने हो, अर्को अन्तर्राष्ट्रिय विमानस्थल निजगढको निर्माणको कामलाई अब सुरु गरिहाल्नुपर्छ भन्ने धारणा राखेर अनि फास्ट ट्र्याकको शिलान्यास गरेर कामलाई अगाडि बढाउने काम पनि म प्रधानमन्त्री भएकै बेलामा अगाडि बढाइएको। लुम्बिनीमा होस् या पोखरामा विमानस्थलका कामलाई अघि बढाउनका लागि या भनौँ हुलाकी राजमार्गलाई निर्माणको कामलाई अघि बढाउनका लागि सब काममा महत्त्वपूर्ण भूमिका खेल्ने म प्रधानमन्त्री भएकै पालाको बेलाको कुरा हो। त्यसो हुनाले हामी इमान्दार राजनीति गर्छौँ, हामी काम गरेर देखाउँछौँ, जनताको सेवामा समर्पित भएर लाग्न चाहन्छौँ, असल कार्यकर्ताहरू तयार गर्न चाहन्छौँ, जनतालाई दुःख नदिने, राज्यको सम्पत्ति लुट्ने काम नगर्ने, जनतालाई पीडा र वेदना नदिने, मालिकको जस्तो जनताको सामुमा व्यवहार नगर्ने, जनताको सेवक भएर जनताका सामु आफूलाई प्रस्तुत गर्ने। त्यस हुनाले विभिन्न नगरपालिकामा सुशासनलाई पहिलो महत्त्व दिनुभएको छ। घर घरमा सुविधा दिने कुरालाई दोस्रो महत्त्व दिनुभएको छ। पिउने पानीलाई ध्यान दिनुभएको छ। अनि बुढापाकाहरूको निम्ति मनोरञ्जनका थप स्थलहरू चाहे पार्कहरू निर्माण गर्ने कुरालाई जोड दिनुभएको छ। बस्तीका बीचबीचमा खुला ठाउँहरू, हरियालीको विकास अनि विज्ञान र प्रविधिको विकास गर्नका लागि डिजिटल इकोनोमीलाई प्रोत्साहन दिने कुराहरू, यी सबै कुराको आधारमा तपाईहरूले पनि जम्मै पक्षमा विचार पुर्याउनु होला। युवाहरूलाई सिप विकासको लागि तालिमको व्यवस्था गर्नका लागि नगरपालिकाले आफ्नो बजेट खर्च गरेर पनि युवा रोजगारीको लागि तालिम प्राप्त युवाहरू तयार गर्ने कुरामा ध्यान पुर्याउनु होला। यसले गर्दाखेरि यही ठाउँमा रोजगारी प्रवर्धन गर्ने उपाय के के निकाल्न सकिन्छ, त्यस आधारमा रोजगारी उपलब्ध गराउने काम हुन सकोस्। अहिले सारा देश चुनावमा होमिएको छ। विभिन्नको बीचमा अहिले प्रतिस्पर्धा चलिरहेको छ। राम्रा मान्छे नराम्रा मान्छेको, असल पार्टी र कमसल पार्टीको समयमा पहिचान गर्न सकिएन भने आज एकचोटि हामीले बिरायौँ भने 5 वर्षसम्म टाउकोमा हात राखेर पछुताउनु पर्ने अवस्था बन्छ। त्यसो हुनाले हामीले अगाडि सारेको यो कलम चिन्ह हो। कलम चिन्हका उम्मेदवारहरूलाई, एकीकृत समाजवादीका उम्मेदवारहरूलाई तपाईहरूले विजयी बनाउने काममा भूमिका खेल्नुहोस्। घर घर जानुहोस्, बस्ती बस्तीमा एक एक मतदाताहरूलाई बताउनुहोस्, जसले गर्दाखेरि खसालेको भोट खेर नजाओस्, मूल ठाउँमा मत खसाल्न सकियोस्। यसका लागि वडा वडाले आफ्नो जिम्माहरू बाँडेर प्रत्येक गलीको प्रत्येक टोलको जिम्मेवारी बाँडेर कहाँ कहाँ मत खसाल्नुपर्छ भन्ने बताएर मतदातालाई मतदान केन्द्रमा पुर्याएर यसरी मतदानको यो कामलाई हामीले राम्रो ढङ्गले सम्पन्न गर्न सक्नु पर्दछ। तर यसको लागि सबभन्दा पहिले जनताको विश्वास हामीले जित्ने हो। म जनताको विश्वास जित्नका लागि नै हामीले जनतालाई भनिरहेका छौँ, तपाईँहरू राम्ररी अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, सबैको इतिहासलाई केलाउनुहोस्, सबैका नीति र विचारहरू बुझ्नुहोस्। कोही गफाडी छन्, कोही कामकाजी छन्, कोही नक्कली कुरा गर्ने छन्, कोही सक्कली कुरा गर्ने छन्। नक्कलीलाई नपत्याउनुहोस्, गफाडीलाई विश्वास नगर्नुहोस्, झुटा भ्रमको खेती गर्नेलाई अनि गलत प्रचार गर्नेहरूलाई कहिले विश्वास नगर्नुहोस्। हामी इमान्दारिताको राजनीति गर्न चाहन्छौँ। यस ठाउँको संस्कृतिको रक्षा गर्नुपर्ने, यस ठाउँको पुरानो परम्पराको रक्षा गर्नुपर्ने यो महत्त्वपूर्ण थलो लुबु लगायतका बस्ती जोडिएको यो महालक्ष्मी आफैमा पनि महत्त्वपूर्ण नगर हो। यो नगरका पुराना आदि बासिन्दाहरू उहाँहरूको आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ। यो सबैको जगेर्ना गर्नुपर्ने, सम्मान गर्नुपर्ने, त्यसलाई वास्तवमा बडो राम्रो वातावरणमा सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु पर्ने आवश्यकता पर्छ। विभिन्न चाडपर्वहरू मनाइने गरिएको हुन्छ। नेवार समुदायका आफ्ना चाडपर्व छन्, अरू समुदायका आफ्ना चाडपर्वहरू छन्, सबै जात जातिका आफ्ना आफ्ना परम्पराहरू छन्। ती सबैको हामीले सम्मान गर्ने हो, ती सबैलाई हामीले संरक्षण गर्ने पनि हो। त्यसो हुनाले पुरानो सम्पदालाई संरक्षण गर्ने कुरालाई पनि नगरपालिकाले विशेष ध्यान पुर्याउनु पर्छ। कस्तो संजोग भनौँ, आज यस ठाउँमा कार्यक्रम गरिरहेको बेलामा यो महालक्ष्मी महाभैरवको आजै जात्रा हुन गइरहेको छ। यो जात्रा हुने सिलसिलामा अहिले अब हाम्रो यो कार्यक्रम सकिसकेपछि उहाँहरूको जात्रा प्रारम्भ हुनेछ। म यो आजको यो शुभ दिनमा महाभैरव महालक्ष्मी जात्राको हार्दिक शुभकामना दिन चाहन्छु र सबै श्रद्धालु जनहरूलाई, भक्तजनहरूलाई, जात्रामा सहभागी हुने आदरणीय जनसमुदायहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले र हामीले मिलेर नै सुन्दर समाज बनाउनु छ, राम्रो समाजको निर्माण गर्नुपर्नेछ। यो सुन्दर समाज बनाउने कुरामा सबै आपसमा मिलेर आपसी प्रेम र सद्भाव कायम राखेर सबैको दुःख सुखमा सँगसँगै सहभागी भएर अघि बढ्ने हामीले प्रतिबद्धता व्यक्त गर्ने समय पनि यही हो। र यी सबै कुराको सन्दर्भमा आज तपाईँहरूका सामु हाम्रा उम्मेदवारहरू जुनलाई परिचय हामीले गराएका छौँ, ती सबै उम्मेदवारहरूलाई नेपाल कम्युनिस्ट पार्टी समाजवादीका कलम चिन्हका उम्मेदवारहरूलाई विजयी गराउनका लागि म तपाईँहरूसँग फेरि पनि हार्दिक आह्वान गर्दै विजयको उम्मेदवारलाई अग्रिम शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।